कार्यक्रम सञ्चालिका तथा पूर्व माननीय मन्त्री रामकुमारी झाँक्रीज्यू, आजको यस कार्यक्रमको तालिका सोमत घिमिरेज्यूद्वारा लिखित किताबको यस विमोचन कार्यक्रमको ड्यासमा आसीन पूर्व प्रधानमन्त्री सम्माननीय पुष्पकमल दाहालज्यू, ड्यासमा आसीन पृथ्वी सुब्बा गुरुङज्यू, सञ्चार तथा सूचना प्रविधि मन्त्री, र यसरी नै ड्यासमा आसीन माननीय चन्द्र भण्डारी ज्यू, र यसरी नै ड्यासमा आसीन सन्तोष परिवार प्रमुख सचेतक र सम्पूर्ण मिडियाकर्मीज्यूहरू र यस पुस्तक सोमत घिमिरेज्यूद्वारा लिखित पुस्तकको विमोचन कार्यक्रममा पाल्नुहुने सम्पूर्ण महानुभावहरूज्यूहरू, म एउटा पूर्वमा चलिरहेको विशेष गरी दुईटा मुभमेन्टको ताप्लेजुङको मुकुमलुङ पाथिभरा र प्रदेश नम्बर 1 को नोकोसी, जुन दिनदेखि हामीले प्रदेश नम्बर 1 को नामलाई एउटा गोत्रीय नाम कोशी हामीमाथि थोपरियो, त्यही दिनदेखि नै हामीले एकदमै बुलन्द चर्को एकदम विरोधको साथ हामीले त्यो आन्दोलनमा सरिक छौँ र म पनि त्यो आन्दोलनमा सरिक थिएँ। र आज मैले सोमत घिमिरेज्यूको किताब विमोचनलाई यहाँनिर उहाँको बुकभित्र म आफूले विमर्श गर्ने एउटा मौका पाएको छु र यो अवसर उहाँले मलाई दिनुभएको छ। सर्वप्रथम म उहाँलाई हार्दिक आभार धन्यवाद व्यक्त गर्न चाहन्छु। र यो बुकभित्र उहाँको पाना नम्बर 22 मा उहाँले म जुन मुभमेन्टमा, म जुन अभियानमा म सशक्त रूपमा लागिरहेको थिएँ, त्यो पाना नम्बर 22 मा उहाँले स्पष्टसम्म त्यो कुरा चाहिँ उल्लेख भएको छ। त्यो के कुरा छ भने ताप्लेजुङको पाथिभरामा निजी क्षेत्रले केबल कार बनाउन लागेको छ। हामीले ताप्लेजुङको मुकुमलुङ भनेको याक्थुङ लिम्बूहरूको सांस्कृतिक मुन्धुमी आस्थाको धरोहर हो। त्यहाँनिर यस्तो खालको निजी कम्पनीहरू, त्यहाँनिर यस्तो खालको कुनै पनि व्यक्तिगत व्यापारीहरूको कुनै पनि निजी कम्पनी त्यहाँनिर जानु हुँदैन र त्यो हाम्रो मुन्धुमी स्थलहरूलाई निजी कम्पनीले कुनै पनि हाम्रो आस्था र विश्वासमाथि ठेस पुर्याउने काम गर्नु हुँदैन भनेर विगत 6 वर्षदेखि हामी एकदमै आन्दोलनरत छौँ र त्यो हाम्रो याक्थुङ लिम्बूहरूको मुन्धुमी स्थलमा त्यो यो कुनै पनि निजी कम्पनीको परियोजनाहरू बनिनु हुँदैन, हाम्रो मुन्धुमी स्थललाई कुनै पनि ठेस पुग्ने काम गर्नु हुँदैन भनेर हामी सर्वोच्च अदालतसम्म पनि हाम्रो मुद्दा पुगेको अवस्था छ। अहिलेसम्म सर्वोच्च अदालतले कुनै सुनवाई गर्नुभएको अवस्था छैन र हामीले यहाँ ड्यासमा आसीन पूर्व प्रधानमन्त्री सम्माननीय प्रधान प्रचण्डज्यूलाई पनि हामीले भेटेर यसको विषयमा ध्यान आकर्षण पत्र हामीले बुझाएका छौँ र हामीले वर्तमान गृहमन्त्री रमेश लेखकज्यूलाई पनि ताप्लेजुङको मुकुमलुङमा भएको आन्दोलन त्यो किन, के को लागि र किन केबल कार बन्नु हुँदैन भन्ने विषयमा हामीले स्पष्ट हामीले चाहिँ उहाँलाई ध्यान आकर्षण पत्र हामीले विज्ञप्ति मार्फत हाम्रो सम्पूर्ण कुराहरू हामीले अवगत गराएका थियौँ। त्यति गराउँदा गराउँदै पनि हामीले विरोध गर्दा गर्दै पनि हामीले शान्तिपूर्ण राज्यको यो सारा संयन्त्रसँग हामीले कानुनी उपचार खोज्दा खोज्दै पनि भर्खरै मात्रै कार्तिक 23 गते।
स्थानीय सरकार, संविधान सभा सदस्य डम्बरदोष तुम्बाहाम्फे जननिर्वाचित र त्यहाँनिरको केबल कारको जुन केबल कार बनाउने मुख्यकर्ता उद्योग वाणिज्य सङ्घको अध्यक्ष चन्द्र ढकाल एन्ड कम्पनीका महानुभावहरू र त्यहाँनिर उहाँहरूले प्रयोग गर्नुभएका केही भिजिलान्टीहरूले हामीलाई कार्तिक 23 गते हाम्रो मुन्धुमी स्थलमाथि उहाँहरूले जबरजस्त शिलान्यास गर्न लाग्नुभयो। हामीले त्यसलाई चाहिँ तपाईँहरूले हाम्रो मुन्धुमी स्थललाई यसरी शिलान्यास गरेर तपाईँहरूले जबरजस्त हामीमाथि आक्रमण गर्नु हुँदैन भनेर हामीले शान्तिपूर्ण उहाँहरूलाई चाहिँ हामीले नगरिदिनुहोस् भन्दा भन्दै उहाँहरूले चाहिँ प्रहरी, प्रशासन, जनपद, सुरक्षाकर्मी, स्थानीय सरकार सम्पूर्ण भएर त्यहाँनिर हामीमाथि, हामी आन्दोलनकारीमाथि, हामी अभियन्ताहरूमाथि दमन हुने काम भएको छ। हामीमाथि सुरक्षाकर्मीको ठुलो घेरामाथि त्यहाँनिर नाङ्गो खुकुरी प्रदर्शन गरिएको छ। त्यहाँनिर चाहिँ उहाँहरूको आफ्नो सुरक्षा कवचको लागि उहाँहरूले हेलमेट लगाएर जानुभएको छ। उहाँहरूले आफ्नो सुरक्षा कवचहरू प्रयोग गर्नुभएको छ। उहाँहरूले लाठी प्रदर्शन गर्नुभएको छ र हामीलाई जबरजस्त उहाँहरूले शिलान्यास गरेर त्यहाँनिर आफ्नो कामहरू अगाडि बढाउन लाग्नु भएको छ। त्यहाँ दोहोरो झडप भएको छ। त्यो झडपमा हाम्रो आन्दोलनकारी अभियन्ता चन्द्र महाजन घाइते हुनुभएको छ। उहाँको।